एकदम ऊर्जा प्राणायाम गर्दाखेरि हाम्रा ऊर्जाका केन्द्रलाई पुरै सक्रिय गर्छन्। सातवटा ऊर्जाका केन्द्रहरू छन्, ती सातवटा ऊर्जाका केन्द्रहरूलाई हामी सक्रिय गर्छौँ। ल, सबै ऊर्जाका केन्द्रलाई हाम्रो विधि मार्फत एउटा सङ्गीत बज्नेछ, त्यो सङ्गीत सँगसँगै हामी ऊर्जा प्राणायाम गर्नेछौँ, मजाले गर्नेछौँ, खुसीका साथ गर्नेछौँ। ओके, तयार हुनुहुन्छ? ल, एकदमै राम्रो। आहा, दुवै हातलाई माथि तल कतन्कार हजुर। हातलाई तल, साइडमा कम्मर सिधा। अगाडि सिधा हात, श्वास छोड्दै छोड्दै। दुईटै हातलाई सिधा राखिदिने, थोरै छैन भने श्वास छोड्दै छोड्दै। पुरा मिचाउनु होला। श्वास छोड्दै छोड्दै बायाँ, श्वास छोड्दै छोड्दै बायाँ।
सोध्दै सोध्दै यसलाई लाने र श्वास छोड्दै, श्वास छोड्दै। ओके, अब सबैजना नमस्कार प्राणायाम, दुईटै हातलाई राख्ने, नमस्कार प्राणायाम। शान्त शान्त शान्त, दुवै गोडा जोडिदिनु होला, दुवै हातलाई कमरको छेउमा, आँखा बन्द, लामो र गहिरो श्वास, स्थिर रहने हजुर। ल, लामो र गहिरो श्वास। शरीर पुरै हलुका भएको छ, शरीर शान्त भएको छ, मनमा विचारहरू शून्य छन्, न हिजोको चिन्ता न भोलिको सुर्ता। जसले गर्नु भएन उहाँले अनुभव गर्नु भएन, जसले गर्नुभयो उहाँले अनुभव प्राप्त गर्नुभयो। शरीर हलुका हुँदै गएको छ। हुन सक्छ पसिनै पसिना भएको होस्, जति जसको धेरै पसिना बग्छ उसको आँसु कम बग्छ भन्नुहुन्छ गुरुदेव। यसो त पसिना बगाउने कोसिस गरौँ। बिहानको ऊर्जा ध्यानको माध्यमबाट पसिना बगाइसकेपछि 24 घन्टाको लागि ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जा फेरि हामी भोलि बिहान अर्को ऊर्जा प्राप्तिको लागि फेरि चार्ज गर्छौँ। यसरी हरेक दिन ऊर्जा ध्यानलाई चार्ज गरेर आफू रिचार्ज भइरहनु छ। हरेक दिनमा 24 घन्टा हुन्छ, त्यो 24 घन्टाभरि नै रिचार्ज हुनको लागि ऊर्जा ध्यान महत्त्वपूर्ण सहायक हो। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र आफू सबैजना अब यहाँ हजुरहरू सबैजना हामी सबै वज्रासनमा बस्ने ल। ओके, कति राम्रो, एकैछिन वज्रासनमा बसौँ, सहज राखौँ ल आफ्नो शरीरलाई, एकदम सजिलो गरी राखिदिने सहजमा। ल फेरि एकैछिन मुड्की गरौँ त। जे गर्दा पनि अघि हामी जे जस्तो गऱ्यौँ अलिकति थाक्यौँ होला, तर यो बसाइले के हुन्छ त हामीलाई सहज बनाइदिन्छ हजुर ल, एकदमै सजिलो बनाइदिन्छ। ओके।